नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। लोकतन्त्रको बढी उपयोग गर्दा अलोकतान्त्रिक गतिविधि बढ्ने उदाहरण बन्दै नेपाल। एउटा कर्मचारीको विषयलाई लिएर संसद अवरुद्ध, प्रजातान्त्रिक पद्धति विरुद्धको काम।
शीर्ष तीन नेताहरूले एउटै मञ्चबाट फेरि गरे संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोष। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने आपसमा विवाद नरहेको कुरा नै रटान।
परिश्रम र जमिनप्रतिको सम्मानले स्थापित समृद्ध परम्परा कृषि अहिले संकटमा। विषादीले गर्दा नेपालीको जीवनशैली, पहिचान र प्रकृतिसँगको सम्बन्धको आधार भङ्ग हुँदै।
भद्रगोल सार्वजनिक यातायात र कष्टकर यात्राको बाध्यता राजधानी काठमाडौँ उपत्यकाको पहिचान बन्दै। संघीय र स्थानीय सरकार नागरिकप्रति सधैँ गैर जिम्मेवार।
चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 5.1% आर्थिक वृद्धि हासिल भएको अनुमान। यातायात, निर्माण, कृषि, विद्युत उत्पादन तथा वितरणमा वृद्धि प्रमुख कारक।
अमेरिकाले आयात हुने कार र कारका पार्ट पूर्जामा 25% महसुल लगाउने। कर वृद्धि सम्बन्धी नयाँ व्यवस्था अप्रेल 2 देखि लागू हुने राष्ट्रपति ट्रम्पको घोषणा।
र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस क्लबको अपराजित यात्राको 19औं खेल भङ्ग। आर्मी क्लबसँग 4 विकेटले पराजित। उपाधि भिडन्त पनि आर्मी र पुलिस बीच नै हुने।
अब समाचार विस्तारमा। भनिन्छ लोकतन्त्रको बढी उपयोग गर्दा अलोकतान्त्रिक गतिविधि ह्वात्तै बढ्छन्। देशमा कर्मचारी राख्ने र हटाउने अधिकार सरकारमा निहित हुन्छ। सरकारले कर्मचारी हटाएको विरोधमा सडकमा विरोधका कार्यक्रम हुनु सामान्य हो। तर प्रतिपक्षी दलहरूले एउटा कर्मचारीकै विषयलाई लिएर संसद अवरुद्ध गर्नु चाहिँ प्रजातान्त्रिक पद्धति विरुद्धको काम हो। एक रिपोर्ट।
संसारका जुनसुकै देशमा सरकार परिवर्तन भएपछि अस्थायी र करार प्रकृतिका कतिपय कर्मचारीले आफै पदबाट राजीनामा दिन्छन् भने राजीनामा नदिनेलाई नयाँ सरकारले आफूलाई सहज हुने कर्मचारी नियुक्ति गर्दा अस्थायी र करार प्रकृतिका कर्मचारी पदबाट स्वतः बाहिरिन्छन्। यो विश्वव्यापी नियम हो। लोकसेवा आयोग उत्तीर्ण गरेर स्थायी प्रकृतिको पदमा रहेका कर्मचारीलाई भने सकभर सरकारले चलाउँदैन। कर्मचारीकै कारण कुनै मन्त्रीलाई काम गर्न असहज भएको महसुस भएमा अन्यत्र सरुवा गरेर कार्य सम्पादन सहज हुने कर्मचारी ल्याउने हाम्रो पनि परम्परा बसेकै छ। विगत 10 वर्ष यता विद्युत लोडसेडिङको अन्धकारलाई चिरेर आम नागरिक स्तरमा उज्यालोको पर्यायवाची नाम कुलमान घिसिङ बनेको हो। कुलमान घिसिङले पनि कामभन्दा बढी सामाजिक सञ्जालमा आफ्नो प्रचार आफै गरेका हुन् भनेर विद्युत प्राधिकरणका कर्मचारीले भन्दै आएका छन्। घिसिङले विभागीय मन्त्री सचिवलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप छ। त्यति मात्र होइन, देशको कार्यकारी प्रधानमन्त्रीलाई पनि नटेर्नु उनको ठूलो कमजोरी हो। जननिर्वाचित मन्त्री र प्रधानमन्त्रीको निर्देशन नमान्नु भनेको जनमतको अपमान हो। अहिले सडकमा कुलमान घिसिङको पक्षमा जसरी नारा जुलुस भएको छ, यस्तै जनताको मतबाट चुनिएर आएको सरकारको आदेश कुलमान घिसिङले पालना नगरेको आरोपमा सरकारले घिसिङलाई विदा गरेको हुन सक्छ। घिसिङका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि अनियमित ढंगले अख्तियारको दुरुपयोग गरी धन आर्जन गरेको आरोपमा उजुरी परेको छ। सामान्य परिवारको घिसिङको एकाएक कसरी अचाक्ली धन आर्जन भयो भन्ने आरोप उनीमाथि लागेको छ। यसको निरूपण भने उनी आफैले भविष्यमा गर्लान्। अस्थायी र करार प्रकृतिका कर्मचारीलाई राख्ने र हटाउने अधिकार सरकारको हो। यसमा विवाद झिकेर अनावश्यक कसैलाई देवत्वकरण गर्नु राम्रो होइन। सरकारले कर्मचारी हटाएको विषयमा सडक विरोध भइरहेको बेला देशका दर्जनौ ऐन कानून निर्माण गर्ने संसद नै चल्न नदिनु जिम्मेवार प्रतिपक्षको धर्म विपरीतको कामलाई प्रजातान्त्रिक परिपाटीभित्रको कदम मान्न सकिन्न। अहिलेको प्रमुख प्रतिपक्षी भोलिको सत्तापक्ष हुन्छ। सत्तामा पुग्दा अहिले जसरी नै अस्थायी र करार प्रकृतिका कर्मचारी हटाउने अधिकार प्राप्त हुन्छ भन्ने विषय ख्याल गर्नुपर्छ। सामान्य विषय उठाएर देशको सार्वभौम जनताको बोली बोल्ने संसद नै अवरोध गर्ने बाटो लिनु जिम्मेवार प्रतिपक्षी दलहरूको लागि शोभनीय विषय पक्कै होइन। संसद चल्न दिएर आफ्ना असहमतिका स्वर संसदमा रेकर्ड गराउनु चाहिँ जिम्मेवार प्रतिपक्षी सांसदको धर्म हो। देशको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीका विषयमा सडकमा प्रश्न उठाएको बेला गणतन्त्र पक्षधर शक्तिहरूको न्यूनतम समझदारी हुन आवश्यक छ। एउटा कर्मचारीको विषयलाई लिएर गणतन्त्रका पक्षधरहरूमा हुने विभाजनले वर्तमान प्रणालीको हित पक्कै गर्दैन भन्ने विषय पनि सांसदहरूले ख्याल गर्नु पर्ला कि। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा विपक्षी दलहरूले सदन अवरोध गरेर अदालतलाई प्रभावित पार्न खोजेको टिप्पणी गर्नुभएको छ। बिहिबार संसद भवन परिसर नयाँ बानेश्वरमा उहाँले कुलमान बर्खास्तीको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको उल्लेख गर्दै सोही विषयलाई लिएर प्रतिपक्षी दलहरूले संसद अवरोध गर्नु संविधान विपरीत भएको बताउनुभयो। प्रतिपक्षी दलहरूले उठाएको विषयमा सरकार जवाफ दिन तयार रहे पनि व्यक्ति विशेषको जवाफ माग गर्नु बेठिक भएको उहाँको भनाइ छ।
नेपालको संविधानको धारा 105 विपरीत अदालतको क्षेत्राधिकार भित्र प्रवेश गरेको विषयलाई प्रभावित पार्ने गरी जुन ढङ्गबाट हाउसमा यी विषयहरू अगाडि बढाउने वा हाउस चल्न नदिने जे प्रयत्न गर्नुभयो र अपोजिसनले राष्ट्रिय सभा पनि जे गरिसक्नुभयो, यो सर्वदा संविधान विपरीत छ र न्यायालयलाई प्रभावित गर्ने, न्यायालयले लिने निर्णयमा प्रभावित गर्ने मनसायका साथ जे गर्नुभएको छ यो बेठिक छ भनेर हामीले बैठकमा पनि भन्यौँ, अहिले यहाँहरूका बिचमा पनि भन्न चाहन्छु। र सरकारले उहाँहरूले विषय उठाउनु भयो, हामी सरकारको तर्फबाट हामी भन्न चाहन्छौँ, सरकारले यो विषयमा प्रमुख प्रतिपक्ष लगायत अपोजिसनले हाउसमा उठाएका विषयवस्तुहरू, सरकारले लिएका निर्णयका विषयवस्तुमा सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा हो, माग हो भने त्यो विषयमा जवाफ दिन सरकारको तर्फबाट कुनै आपत्ति छैन।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि नेपाल प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताउनुभयो। अदालतमा गइसकेको विषयलाई लिएर प्रतिपक्षले प्रधानमन्त्रीको जवाब माग गर्नु भविष्यको लागि गलत सन्देश जाने उहाँको भनाइ छ।
मन्त्रीहरूभन्दा माथि महामन्त्री हुन्छन्, तर जब सरकारको सवाल आउँछ मन्त्रीभन्दा माथि महामन्त्री होइन, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छन्। त्यसैले अहिले जे निर्णय भएको छ यो निर्णय हुँदै गर्दाखेरि हामीले नगर्नुहोस्, गर्नुहुन्न भन्ने हो, यो गर्न उचित हुन्न भन्ने हो। त्यहाँसम्मको सन्दर्भमा हामीले गम्भीरतापूर्वक यो विषय भनेका थियौँ। अब यस पछाडिको विषय के आउँछ अन्तिममा भने संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ।
नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले पनि प्रधानमन्त्री केपी शर्मा ओली हिन्दू गणतन्त्रको पक्षमा रहनु भएको बताउनुभयो।
अहिले अब आम नेपाली जनताको चासोको विषय भएको हुनाले कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने कारण चाहिँ हामीले नदेखेको हुनाले सारा नेपालीले यो निर्णय फिर्ता लिनुपर्छ, हामी यो भन्न चाहन्छौँ। तर त्यो गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले आएर संसदमा जवाब दिनुपर्छ। प्रधानमन्त्रीको जवाब हामीलाई चित्त बुझ्यो भने संसद अहिले खुल्न पनि सक्छ। तर प्रधानमन्त्री जसरी उत्तेजनात्मक ढङ्गले बाहिर अभिव्यक्ति दिइराख्नु भएको छ त्यो प्रधानमन्त्रीको स्तरबाट त्यो मिलेन।
यो उहाँले भनिसक्नुभयो, प्रधानमन्त्रीको जवाफ के चाहियो? एउटा निकाले अर्को राखे।
उहाँले त सडकमा तपाईँको चाहिँ बलिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ। योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपिँदैछ, सिंहदरबारबाट अराजकतामाथि बलेको आगोमा मट्टीतेल खनाइँदैछ। त्यस कारणले प्रधानमन्त्री गैर जिम्मेवार भयो, यसरी प्रधानमन्त्री मान्न सकिँदैन।
सांसद किराँतीले प्रतिगमन, भ्रष्टाचार र बेथितिको विरुद्धमा शान्तिपूर्ण ढंगले सडकमा प्रदर्शन गर्ने बताउनुभयो।
शीर्ष तीन नेताहरूले एउटै मञ्चबाट फेरि एकपटक संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोष गरेका छन्। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा आपसी विवाद नरहेको पुरानै रटान दोहोर्याउँदै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटै मञ्चबाट फेरि एकपटक संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोष गरेका हुन्। एक रिपोर्ट।
नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनले शीर्ष तीन नेताहरूलाई एउटै मञ्चबाट फेरि एकपटक संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोष गर्ने मौका जुराइदिएको छ। यसबाट विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नै सधैँ अलपत्रमा परिरहेको संक्रमणकालीन न्याय कानून बनेर 19 वर्षपछि बल्ल टुङ्गोमा पुग्ने भनेर पलाएको आशा फेरि जीवित भएको छ। पछिल्लो पटक 9 महिना अघि कानून बन्दा एउटै मञ्चमा उभिएर यस्तै उद्घोष गरेको सायद उनीहरूले सम्झेनन्। शीर्षहरूको राजनीतिक दाउपेच र पदाधिकारीमा भागबण्डा नभएकै कारण दुई आयोग अझै अलपत्र परिरहेको अवस्थामा संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोषले अब त केही हुन्छ भन्ने विश्वासका आधारहरू भने बनेका छन्।
पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुछौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ। अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। आखिर अघि यहीँ बस्नेहरूकै बिचको त कुरा होला यो। हामी जो अहिले एकजना हिँड्नुभयो, एकजना म तलबरली, एकजना हुँदै हुनुहुन्छ, हाम्रै बिचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन।
ओलीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन र सफल पार्न मात्रै चाहेको र त्यसको श्रेय नचाहिने पनि थपे। पीडितका घाउमा मलहम लगाउन र अबबाट नेपालमा अशान्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्नेमा ओलीले जोड दिए। कांग्रेस सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्यायका लागि नै आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरेको भन्दै आयोगले शान्ति सम्झौताको मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अनुसन्धान गरेर न्याय दिलाउने विश्वास व्यक्त गरे।
सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया केही मौलिक ढंगले अघि बढेको र पीडितलाई सम्बोधन उच्च प्राथमिकतामा राख्नुपर्छ भन्नेमा नेतृत्व तहमा विवाद नरहेको जिकिर गरे। राजनीतिक नेतृत्व मूलत पीडितलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा स्पष्ट रहेको प्रचण्डको भनाइ छ।
र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलत यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ।
शीर्ष तीनले एउटै मञ्चमा उभिएर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने उद्घोष फेरि गर्नुपर्ने अवस्था नआओस्। आम नागरिकको चाहना र मुलुकको अहिलेको आवश्यकता पनि यही हो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि मानव र प्रकृति बीचको गहिरो समन्वयको प्रतीक हो र हुनैपर्छ।
कृषि पुर्खाहरूको सदियौंको ज्ञान, अथक परिश्रम र जमिनप्रतिको सम्मानले स्थापित एउटा समृद्ध परम्परा अहिले संकटमा छ। प्रमुख कारण हो विषादीको बढ्दो प्रयोग। एक रिपोर्ट।
नेपालका खेतहरू स्वच्छ माटो, शुद्ध पानी र स्वच्छ हावाको भरमा हराभरा हुने गरेको वास्तविकता अहिलेका पुस्ताका लागि काल्पनिक कथा जस्तो हुन्छ। खेती जीविकोपार्जनको माध्यम मात्र नभई नेपालीको जीवनशैली, पहिचान र प्रकृतिसँगको सम्मानजनक सम्बन्धको आधार अहिले भङ्ग नै भइसकेको छ। केही दशक यता रासायनिक विषादीप्रतिको आकर्षणले कृषिको सन्तुलन नै बिग्रेको छ। यसबाट हाम्रो परम्परा मात्र नभई स्वास्थ्य, वातावरण र भविष्य समेत गम्भीर सङ्कटोन्मुख छ। उत्पादन बढाउनका लागि समाधानका रूपमा आएका विषादी अहिले अनिवार्य नै ठान्छन् कृषि उत्पादकहरू। यसलाई जति अपनाइयो त्यसको असर त्यति नै गहिरो र चिन्ताजनक हुँदै गएको छ। बालीनालीलाई सुरक्षित राख्ने भ्रममा यसभित्रको मन्द विष पहिचान पनि भइसकेको छ। खेतबारीमा प्रयोग हुने अत्याधिक र हिसाब किताब बिनाको विषादी प्रयोगले हाम्रो स्वास्थ्य, वातावरण र भविष्यलाई गम्भीर चुनौती दिइरहेको छ। मानव जीवनको आधार माटो, पानी, हावा र भोजन सबै मन्द विषले भरिएका छन्। यसले मानव सभ्यताको आधारभूत संरचना नै तहस नहस भएको छ। बुझ्नेले बाहेक धेरैले विषादीलाई बाली नालीको दबाई हो भनेर पनि बुझेका छन्, तर यो एक अत्यन्त खतरनाक र विषालु रसायन हो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा हरेक वर्ष 30 लाख भन्दा धेरै विषाक्तताबाट प्रभावित हुन्छन् र 2 लाख भन्दा धेरैले ज्यान गुमाउने गरेका छन्। तर पनि अझै माटो, पानी र हाम्रा खाद्य पदार्थमा मिसिएको विषादी हाम्रो जीवनको एक अभिन्न अङ्ग बनिरहेको छ। 1950को दशकमा मलेरिया नियन्त्रणका लागि DDT को प्रयोगबाट नेपालमा विषादीको सुरुवात भएको पाइन्छ, तर अहिले विषादीको प्रयोग कृषि क्षेत्रको प्रमुख आधार बनिसकेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको तथ्याङ्क अनुसार सन् 2013-14 मा नेपालले 4.5 लाख किलो विषादी आयात भएकोमा एक दशकमै यसको मात्रा वार्षिक करिब 12 लाख किलो पुगेको छ। यो वृद्धिबाट किसानमा बढ्दो विषादी प्रतिको निर्भरता स्पष्ट नै छ। नेपालमा विषादी आयातमा वार्षिक 1.5 अर्ब भन्दा बढी खर्च भइरहेको छ। रेमिट्यान्सबाट भित्रिने डलर परिवारलाई खुवाउन विष किन्नमा खर्च गरिरहेका छन् आम नेपाली। विषादी प्रयोगले स्वास्थ्यमा पर्ने असरका कारण उपचार खर्च पनि बढाएको छ। यी सबै आर्थिक भार हाम्रो अर्थतन्त्रले वहन गर्नुपर्ने चुनौती बनेको छ। व्यावसायिक तरकारी खेतीमा 82% सम्म विषादीको अवशेष भेटिएको छ। यसले तात्कालिक रूपमा उत्पादन वृद्धि गर्न सहायता गरे पनि दीर्घकालीन कृषि प्रणालीलाई तहस नहस नै बनाइरहेको छ। विषादीको दीर्घकालीन प्रभावले क्यान्सर जस्ता घातक रोगहरू बढ्दै गएका छन्। व्यावसायिक तरकारी खेती गर्ने गाउँहरू अहिले क्यान्सर, मृगौला रोग जस्ता दीर्घ रोगसँग जुझिरहेका छन्, जसको उपचारमा आफ्नै खेतबारी समेत बेच्नुपर्ने अवस्था छ। वातावरणीय रूपमा विषादीले रैथाने जीव, वातावरण, माटो र पानीलाई असर पार्दै जैविक विविधताको नाश पनि गरिरहेको छ। विषादीको प्रभावले खेतीयोग्य जमिनको उर्वरा शक्ति गुमेको छ। यसबाट बच्न महत्त्वपूर्ण कदम चाल्न आवश्यक छ। तीन तहका सरकार, किसान र सरकारवाला निकायहरूले ध्यान पुर्याउनु पर्नेछ। विषादीको प्रयोगलाई कडाइका साथ नियन्त्रण गर्नु र विषादी मुक्त खेतीलाई प्रोत्साहित गर्नुपर्छ। प्राकृतिक खेतीले बिरुवाको प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। यसले रोग र किराको क्षति न्यून गर्ने मात्र नभई विभिन्न घरेलु उपायहरू प्रयोग गरेर रोग किराको व्यवस्थापन गर्न सकिन्छ। यसलाई अपनाउँदा कृषि पद्धतिमा परिवर्तन मात्र नभई हाम्रो सोच, जीवनशैली र दृष्टिकोणमा सकारात्मक रूपान्तरण हुन सक्छ। यसबाट भविष्यमा सुरक्षित, सस्तो र स्वस्थकर खाद्य उत्पादन सुनिश्चित हुन्छ नै।
संघीय राजधानी काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातमा नागरिकले कैयौं समस्या झेल्दै आएका छन्। उपत्यकाको सार्वजनिक यातायात भद्रगोल मात्र होइन, कष्टकर यात्राको पहिचान बन्न थालेको छ। अस्तव्यस्त सडक, अव्यवस्थित सार्वजनिक यातायातका साधन, चालकहरूको लापरवाहीका साथै ट्राफिक जामका कारण यात्रुले अनावश्यक शास्ति खेप्नु परेको छ। दैनिक 15 लाख भन्दा बढी सवारी साधन चल्ने उपत्यकामा सार्वजनिक यातायातका साधनको हिस्सा 2% मात्र छ। यसलाई व्यवस्थापन गर्न के गर्नुपर्ने हो? नागरिकप्रति संघीय र स्थानीय सरकार किन जिम्मेवार बन्दैन? एक रिपोर्ट।
हामी रत्न पार्क स्थित आरएनसीमा छौँ, जहाँ हजारौँ यात्रुहरूले यात्रा गर्नको लागि बस कुरेर बसिरहनु भएको छ। तर विडम्बना के छ भने यहाँ घन्टौँदेखि यात्रुहरूले बस कुरेर बसिरहनु भएको छ, तर बसको सिट प्राप्त गर्नुभएको छैन। चालकहरूले सिटभन्दा बढी यात्रु बोक्नुपर्ने बाध्यता छ। सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नको लागि यात्रु, चालक र सम्बन्धित निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। तर 80% भन्दा बढी दुई पाङ्ग्रे साधनहरू चलिरहेको यो सडकमा के रोड फराकिलो बनाउँदैमा सबै काम तमाम हुन्छ त? यस विषयमा सम्बन्धित सरकारवाला निकाय र चालक र यात्रु सबैले गम्भीर भएर यस मुद्दालाई उठान गर्न जरुरी छ।
पहिलो त गाडीमा भ्याउन हेर्न भ्याउने अवस्था छैन, त्यहाँ लेखिएको छ भने पढ्न जान्नेहरूले लेखेको चाहिँ देख्न भ्याउने अवस्था छैन। मान्छे मान्छेको चापले र अनि गाडी गाडीको चापले छेकिएको छ। दोस्रो कुरो कतिपय त अब नेपाल जस्तो अशिक्षाले भरिपूर्णै भन्नुपर्छ, अझै पनि शिक्षित जति त जम्मै विदेश पलायन भइसकेको छ। अशिक्षितहरू चाहिँ कोही बाह्रखरी पनि नचिन्नेहरू पनि छ। त्यस्ता प्यासेन्जरहरू आएको ठाउँमा त त्यो लेखेको पढ्न सक्दैनन् देखेर पनि, अनि भनेको कुरो सुन्न सक्दैनन्। त्यसलाई चाहिँ पहिलो कुरो भनेको ट्राफिक चाहिँ राम्रो व्यवस्थापन हुनु पर्यो। मैले यहाँ पहिलो देखेको कुरो चाहिँ त्यही नै हो।
केटा मान्छे महिलाको सिटमा बस्नुहुन्छ, छोड्नु न यो महिलाको सिट हो भन्यो भने हामी अगाडि बसेर आएको भन्नुहुन्छ कि। अनि अपाङ्गहरू हुन्छ नि त, अब होइन अपाङ्ग सिट हुन्छ, अब ल अपाङ्ग मान्छे आइरहेको हुन्छ, अब राम्रै मान्छे बसिराख्नुहुन्छ, उहाँहरूलाई छोडिदिनु न भन्यो भने निखोज्नु थाल्नुहुन्छ कि। त्यो चाहिँ पेसेन्जर अबुझ भएर हो सर, त्यो चाहिँ जनताले बुझिदिनुपर्छ कि।
म पनि एउटा अशक्त व्यक्ति पनि हो र चढ्नलाई पनि गाह्रो र त्यहाँ सिटको आरक्षणको व्यवस्था पनि हुँदैन र उठिदिँदैन। सबभन्दा त अब अशक्त व्यक्ति आएको देखेपछि अब आरक्षण गरेको सिट चाहिँ छोडिदिनु पर्ने हो, त्यो छोडेको अवस्था देखिँदैन र म अशक्त हो मलाई छोडिदिनुहोस् भनेर चाहिँ दाबी गर्नुपर्ने अवस्था पनि छ र यो चाहिँ धेरै भद्रगोलको स्थिति छ। यो अस्तव्यस्त यदि काहीँ छ भने सार्वजनिक यातायातमा छ।
सबै साधनमा अब पहिले पनि यस्तै हो, अहिले पनि यस्तै हो। अलिकति अब दैनिक कहिलेकाहीँ अब अलिक हराम पनि हुन्छ, अलिक कम पनि हुन्छ, अलिक बढी पनि हुन्छ, खचाखच नै छ। अब सबैलाई त्यस्तो दुःखै छ क्या। अब आफ्नो सवारी साधनले पुग्नु हुँदैन होइन, कहिले आफ्नो सवारी साधन चढ्नुपर्छ, कहिले अब भाडाको गाडी चढ्नुपर्छ, कोही अब पैदल हिँड्नुपर्छ, त्यस्तै हो।
यस विषयमा सम्बन्धित सरकारवाला निकाय र चालक र यात्रु सबैले गम्भीर भएर यस मुद्दालाई उठान गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरान सुवेदीको साथमा निशान थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दलहरूले प्रतिस्थापन विधेयक पास हुन नदिनको लागि सदन अवरुद्ध पारेको बताउनु भएको छ। बिहिबार 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले प्रतिपक्षले अनावश्यक नन इस्युलाई इस्यु बनाएर सदन अवरुद्ध गरेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले ल्याएका प्रतिस्थापन विधेयकहरू यही चैत 18 गतेभित्र राष्ट्रपतिबाट हस्ताक्षर गर्नुपर्ने भएको कारण कुनै कर्मचारीको विषयलाई लिएर सदन अवरुद्ध गर्न नहुनेमा जोड दिनुभयो। प्रतिपक्षले सदनमा अवरोध कायमै राखे मुलुक फेरि कानून विहीनतामा अगाडि बढ्ने उहाँको तर्क छ। विद्युत प्राधिकरणको विषयमा नगर्नुपर्नेलाई झुटो गाली र गर्नुपर्नेलाई झुटो प्रशंसा गरिएको समेत बताउनुभयो।
किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले एउटा प्रमिथस भन्ने उपन्यास लेख्नुभएको छ। त्यो उपन्यास ग्रिक साहित्यमा, ग्रिक मिथमा आधारित छ। ग्रिक मिथमा, ग्रिक कथामा, ग्रिक साहित्यमा एउटा स्वर्गका देवताहरूमध्ये एकजना प्रमिथस हुन्छन्। त्यसबेलासम्म आगो स्वर्गमा मात्रै हुन्छ।
मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्। त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट, देवतामध्ये एक भाइले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्, मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्। तर उनलाई खोजी खोजिकन स्वर्गमा दण्ड दिइन्छ।
प्रतिपक्षी दलहरूले जानी जानी मुलुकलाई कानूनहरूबाट भ्याकुममा राख्ने काम गरिएको उहाँको टिप्पणी छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कर्मचारी बेच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खड्काले कर्मचारीहरू बेच कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न होडबाजी चलिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले प्रचारबाजी र मिडियाबाजी गरेर नभई काम गरेर स्थापित गर्नको लागि प्रतिस्पर्धा गर्न आग्रह समेत गर्नुभयो। उहाँले कर्मचारीहरूले कानून र संविधान भन्दा माथि गएर आफूलाई स्थापित गर्न खोजेको खण्डमा सरकारले लगाम लगाएर ठिक ठाउँमा ल्याउने चेतावनी समेत दिनुभयो। मन्त्री खड्काले मर्यादा र अनुशासनभित्र बसेर काम गर्न समेत सबैको ध्यानाकर्षण गराउनुभयो।
कानुनभन्दा माथि बसेर, संविधानभन्दा माथि बसेर काम गर्न खोज्नु हुँदैन। त्यो चाहिँ स्वेच्छाचारी हुन्छ। यो व्याप्त छ अहिले। हामी सबैलाई काहीँ न काहीँ भयङ्कर स्थापित गर्नु छ, प्रचारबाजी गर्नु छ, मिडियाबाजी गर्नु छ। कर्मचारी साथीहरूको पनि हेर्छु म, को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। यसले समाजलाई काहीँ पुर्याउँदैन। को बढी काम साँच्चै काम गरेर स्थापित हुने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा गरौँ, मेरो आग्रह पनि छ। यदि त्यसो भएन भने सरकारले लगाम लगाउनु पर्ने, ठिक ठाउँमा राख्नुपर्ने सरकारको दायित्व बन्छ।
उहाँले सन् 2035 भित्रमा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट प्रति वर्ष पुर्याउने लक्ष्यसहित काम गरिरहेको उल्लेख गर्नुभयो। अबको 2 वर्षभित्रमा मुलुकका 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने मन्त्री खड्काको भनाइ छ।
सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेको स्थानमा अफ ग्रिड सौर्य वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लगायतका लक्ष्य रहेका छन्। साथै उक्त कार्ययोजनामा हरित हाइड्रोजन, कार्बन ट्रेन जस्ता नवीन प्रविधि तथा प्लेटफर्महरूको प्रवर्धन गर्ने क्रियाकलाप समेत समावेश गरिएको छ।
गरिब र विपन्न वर्गले महसुल तिर्न नसकेकै कारण विद्युतको पहुँचबाट वञ्चित हुन नपरोस् भन्नका लागि प्रति महिना 50% छुट दिने व्यवस्था गरिएको मन्त्री खड्काले उल्लेख गर्नुभयो।
चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 5.1% को आर्थिक वृद्धि हासिल भएको अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको कुल गृहस्थ उत्पादन जीडीपी सार्वजनिक गर्दै यातायात लगायत केही क्षेत्रमा राम्रो सुधार देखिए पनि जीडीपीमा सामान्य वृद्धि हासिल भएको जनाएको हो। कार्यालयको अनुसार दोस्रो त्रैमासिकमा अर्थतन्त्रको धनात्मक वृद्धि हुनुमा यातायात, निर्माण क्षेत्र, कृषि, विद्युत उत्पादन तथा वितरणमा भएको वृद्धिसँगै वित्तीय मध्यस्थताको कुल मूल्य अभिवृद्धिमा भएको वृद्धि प्रमुख कारक छन्। यस अवधिमा शिक्षा, आवास तथा भोजन र अन्य सेवा क्षेत्रमा उल्लेख्य वृद्धि हुन नसकेको देखिएको छ। कुल 18वटा औद्योगिक क्षेत्रमध्ये विद्युत तथा ग्यास क्षेत्रमा 4.8 र आवास तथा भोजन क्षेत्रमा 2.7% को ऋणात्मक वृद्धि देखिएको छ। मौसमी प्रभाव समायोजन नगरेको तथ्याङ्क अनुसार यातायात तथा भण्डारणसँग सम्बन्धित क्रियाकलापको सबैभन्दा धेरै 14.2 अनि तथा उत्खनन क्षेत्रमा 9.5% वृद्धि दर हुने प्रक्षेपण छ। यसैगरी निर्माण क्षेत्रको कुल मूल्य अभिवृद्धि वृद्धि दर 9.1% हुने प्रारम्भिक अनुमान छ। उत्पादनमूलक उद्योगको वृद्धि दर 7.4 र वित्तीय तथा बीमा क्षेत्रको मूल्य अभिवृद्धि वृद्धि दर 6.6% हुनेछ। व्यापार क्षेत्रको 6.1 र सूचना तथा प्रविधि क्षेत्रको वृद्धि दर 4.9% रहने प्रारम्भिक अनुमान गरिएको छ। देशको अर्थतन्त्रमा सबैभन्दा धेरै योगदान पुर्याउने कृषि क्षेत्रको वृद्धि दर 3.2% मात्र हुने प्रारम्भिक अनुमान छ। अर्थतन्त्रको दोस्रो ठूलो क्षेत्रको रूपमा रहेको थोक तथा खुद्रा व्यापार क्षेत्रमा केही विस्तार देखिएको छ। दोस्रो त्रैमासिकमा सार्वजनिक प्रशासन तथा रक्षा 2.2, स्वास्थ्य 3.1, घर जग्गा कारोबार 3.1% ले बढ्ने अनुमान गरिएको छ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले न्यायमा राजनीति नगर्न राजनैतिक दलहरूसँग आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संक्रमणकालीन न्यायमा अहिलेसम्म राजनीतिले आरोहण गरिरहेको र न्याय सुस्ताएको जिकिर गर्नुभयो। उहाँले यसमा व्यापक परिवर्तन हुन जरुरी रहेको उल्लेख गर्नुभयो। आयोग गठन र एउटा ऐन संशोधन गर्ने बित्तिकै संक्रमणकालीन न्यायको सम्बोधन नहुने उहाँको भनाइ छ। उहाँले एउटा सक्षम, स्वीकार्य, जनताले मानेको क्षमतावान, बुद्धिमान र विश्वसनीय आयोग बनाउन जरुरी रहेको बताउनुभयो। साथै उहाँले राजनैतिक इच्छाशक्ति, न्याय, निष्पक्षता, स्वतन्त्रतातर्फ अभिप्रेरित हुनुपर्नेमा पनि जोड दिनुभयो।
आजको हाम्रो छलफलमा हामीले भनेका छौँ ट्रुथ, जस्टिस, रिपारेसन। ट्रुथ टेलिङमा के काम गरेका छौँ हामीले? हामीले ट्रुथ टेलिङका कुनै प्रक्रिया, कुनै संयन्त्र निर्धारण त गरेका छौँ, चेतना निर्धारण त गरेका छौँ। ट्रुथ टेलिङको बारेमा केही गऱ्यौँ। जस्टिसको बारेमा जहिले पनि क्रिमिनल जस्टिसलाई जहिले पनि कसरी पन्छाउन सकिन्छ, अघि मन्दिराजीले भन्दै हुनुहुन्थ्यो कि अहिलेको संशोधनमा पनि केही रिजर्भेसन छन्। न्यायका, अन्तर्राष्ट्रिय न्यायका कानुनका मापदण्ड अनुसार केही यो किस्ताबन्दीमा दाबी गर्ने, किस्ताबन्दीमा फैसला गर्ने, सजाय गर्ने कुरा त हुन्थ्यो, दाबी नै किस्ताबन्दीमा गर्ने कस्तो मजाको कुरा आयो। यहाँ फर्मुला त हामीसँग होम ग्रोन त वास्तवमा होम ग्रोनै जस्तो छ। हामीसँग विधायकी पनि होम ग्रोन विधायकी चाहिँ प्रयासहरू चाहिँ हामीसँग सायद हुन थालेको छ।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संक्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्ने भन्दै चलखेल नगर्ने, इमान्दारिता आवश्यक रहेको बताउनुभयो।
जनक शिक्षा सामग्री केन्द्रले शैक्षिक सत्र 2082 को लागि पाठ्य पुस्तक छपाईको काम सकिएको जनाएको छ। केन्द्रको अनुसार 1 वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रको लागि पाठ्यपुस्तक छपाईको काम सकिएको हो। केन्द्रका अनुसार 8वटा क्षेत्रीय कार्यालय र केन्द्रबाट 14 जिल्लामा बिक्री वितरण हुनेछ। कक्षा 1, 2 र 4 को पाठ्य पुस्तक निजी क्षेत्रबाट छपाई भएको केन्द्रले जनाएको छ। कक्षा 3, 5 र 6 देखि 12 सम्मका पाठ्यपुस्तक भने जनक शिक्षाबाट छपाई भएको हो। यो वर्ष 1,79,12,000 थान किताब छपाई गर्ने लक्ष्य केन्द्रले लिएको थियो, जसमा 1,63,66,000 पुस्तक छपाई भइसकेको हो। करिब 20,000 कक्षा 3 र 5 को पुस्तक भने अघिल्लो वर्षको स्टक रहेको बताइएको छ। पुस्तक वितरणको लागि केन्द्रले तालिका नै बनाएको छ। वैशाख 1 गतेभित्र सबै जिल्लामा पुस्तक पुर्याउने गरी केन्द्रले तालिका बनाएको हो। तालिका अनुसार कोशी प्रदेशमा 13 चैतदेखि 2 वैशाखसम्म पुस्तक वितरण हुनेछ। यस्तै मध्य प्रदेशमा 17 चैतदेखि चैत मसान्तसम्म, बागमतीमा चैत 17 देखि 1 वैशाखसम्म, गण्डकीमा 13 चैतदेखि चैत मसान्तसम्म वितरण हुनेछ। लुम्बिनी प्रदेशमा 13 चैतदेखि 28 चैतसम्म, कर्णालीमा 12 चैतदेखि 24 चैतसम्म र सुदूरपश्चिममा 17 चैतदेखि चैत मसान्तसम्म पुस्तक वितरण हुने केन्द्रको तालिका रहेको छ।
नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले लोकतन्त्रले सबै नागरिकलाई राजा बनाउने अधिकार दिएको उल्लेख गर्दै मुलुकमा कुनै राजा र रानीको आवश्यकता नरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार भक्तपुरको मध्यपुर थिमे नगरपालिकाको 29औं स्थापना दिवसको अवसर उहाँले जनचाहना अनुसार नेतृत्व परिवर्तन गर्न पाउने अधिकार आम नागरिकलाई भएको बताउनुभयो। व्यवस्था परिवर्तनको आवश्यकता नरहेको भन्दै उहाँले प्रधानमन्त्री तथा आफ्ना प्रतिनिधिले चित्त बुझ्दो र जनआकांक्षा अनुसार काम गर्न नसके जनताले स्वीकार नगर्ने भन्दै सबैले जनहितमा काम गर्न जरुरी रहेको बताउनुभयो। एक थरी पार्टीहरू मिसन 2084 भन्दै हिँडेको उल्लेख गर्दै उहाँले काम गर्न कुनै वर्ष कुनै नपर्ने बताउनुभयो।
तपाईहरुले लोकतन्त्रलाई अधिकतम प्रयोग गर्नु पाउनुहुनेछ र तपाईलाई कोही प्रधानमन्त्री म चित्त नबुझ्न सक्छ, तपाईलाई कुनै नेता चित्त नबुझ्न सक्छ, तपाईलाई कुन युवा कुन उमेर समूहको नेता छ, तपाईलाई कुन उमेर समूहसँग छैन। तपाईलाई मात्र के छ नि यो मुलुकलाई समृद्ध कुन पार्टी, कुन सिद्धान्त, कुन मूल्य, कुन मान्यताले राज गरोस् भन्ने लाग्छ। हुन त एक थरी मिसन 84, हामीले बुझेको 84 भनेको 84 गर्ने भीम रथारोहण गर्न पाइन्छ। 84 मात्रै होइन, 84 पछि पनि निर्वाचन हुन्छ।
सांसद थापाले मुलुकले थप अन्धकार र आन्दोलन थेग्न नसक्ने बताउनुभयो। संविधानले नचिन्ने राजा ल्याउन लहलहैमा नलाग्न समेत आग्रह गर्नुभयो।
ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले विकास निर्माणको हिसाबमा ललितपुर महानगरपालिका पुलमय भएको दावी गर्नुभएको छ। बिहिबार ललितपुर महानगरपालिका वडा नम्बर 14, 26 र 25 जोड्ने नक्खु खोलामा बनेको पुल उद्घाटन गर्दै मेयर महर्जनले ललितपुर महानगर पुलमय भएको दावी गर्नुभएको हो। उहाँले महानगरपालिकाले नगरवासीको सुविधालाई ध्यानमा राखेर आवश्यक स्थानमा पुल बनाइरहने आश्वासन दिनुभयो। कुसुन्ती क्षेत्रमा सडक पार गर्ने क्रममा ट्राफिक दुर्घटना परेर 16 जनाले ज्यान गुमाएको भन्दै उहाँले चक्रपथ क्षेत्रमा पुल र बत्तीको व्यवस्था नगरवासीलाई सहजता प्रदान गर्नको लागि परेको बताउनुभयो। अपाङ्गता मैत्री पुल पनि प्राथमिकतामा रहेको उहाँको भनाइ छ।
हाम्रो प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ ललितपुर महानगरपालिकामा आइसकेपछि हाम्रो यहाँको विकास चाहिँ पुलमय भएको छ। अहिले 3टा पुल त हामीले उद्घाटनै गरिसक्यौँ है उहाँ आइसकेपछि। अब अर्को पुलको शिलान्यास चाहिँ उहाँ आउनुभन्दा अगाडि नै भएको हो, तर अब निकट भविष्यमै त्यो पुल पनि उद्घाटन हुन गइरहेको छ। त्यो भनेको चाहिँ हाम्रो कुसुन्तीमा एउटा अपाङ्गता मैत्री पुल बनाइरहेका छौँ, यहाँलाई थाहा छ। त्यसमा चाहिँ चक्रपथ क्रस गर्नको निमित्त त्यो पुल हामीले बनायौँ र हालसम्मको तथ्याङ्क हेर्ने हो भने त्यहाँ पुल नभएको कारणले गर्दाखेरि 16 जना मान्छेहरू त्यहाँ चाहिँ ट्राफिक दुर्घटनामा अकालमा मृत्युवरण गरिसकेको अवस्था छ।
मेयर महर्जनले राति हवाई जहाजबाट उपत्यका छिर्ने बित्तिकै उज्यालो देखिने सहर ललितपुर महानगरपालिका हुने गरी बत्ती राख्ने काम सुरु भएको बताउनुभयो।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो कार्यक्षमताले अपाङ्गतालाई परास्त बनेर सक्षम बन्नुपर्ने बताउनु भएको छ। बिहिबारदेखि काठमाडौँमा सुरु भएको दोस्रो आदिवासी तथा अपाङ्गता भएका महिला तथा किशोरीहरूको एसिया प्रशान्त क्षेत्र सम्मेलन 2025लाई सम्बोधन गर्दै उहाँले अपाङ्गता भएका आदिवासी जनजातिले विश्वमै उत्पीडन खेप्नु परेको बताउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको उत्पीडनको अन्त्यका लागि भाषा र संस्कृति मिल्ने प्यासिफिक एसिया क्षेत्रमा बस्ने आदिवासी जनजातिहरूको संगठन बलियो बनाउनु पर्नेमा पनि जोड दिनुभयो। उहाँले जुनसुकै क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्दा पनि आदिवासी जनजाति महिलाहरू गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
आदिवासी जनजाति भएको कारणले, दोस्रो महिला भएको कारणले र तेस्रो अपाङ्ग भएको कारणले, त्यसकारणले यो तिनैवटा उत्पीडनलाई, डिस्क्रिमिनेसनलाई यहाँहरूको उत्साह र यहाँहरूको कार्यक्षमताले परास्त गरेर यहाँहरू सबै डिसेबल होइन, एबल बन्नुहुनेछ भन्ने म आशा राख्दछु।
अध्यक्ष थापा मगरले अपाङ्गता भएका आदिवासी जनजातिको हक हितका लागि विश्वभर नै संवैधानिक आयोग गठन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले शारीरिक रूपमा अपाङ्ग भए पनि अपाङ्गता भएको व्यक्तिहरूको बौद्धिकता र मानसिकता अब्बल हुने बताउनुभयो। अपाङ्गता भएका व्यक्तिले शारीरिक असक्षमतालाई व्यवस्थापन गर्दै मानसिक तृष्णतालाई अगाडि बढाएर सक्षम बन्नुपर्ने उहाँको भनाइ छ।
चालु आर्थिक वर्षको 8 महिनामा बंगलादेशबाट 2 अर्ब 96 करोड 91 लाख 52 हजार रुपियाँ बराबरको माल सामान आयात भएको छ। यस्तै 27 करोड 68 लाख 54 हजार रुपियाँ बराबरको सामग्री नेपालबाट बंगलादेश निर्यात भएका छन्। काँकडभिट्टामा रहेको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको अनुसार बंगलादेशबाट सबैभन्दा धेरै 1 अर्ब 60 करोड रुपियाँ बराबरको अप्रशोधित जुट आयात भएको छ। यसैगरी आयात भएका अन्य वस्तुमा ब्याट्री, पोल्ट्री क्षेत्रका दानाजन्य सामग्री, हाइड्रोजन प्यारोक्साइड, विद्युतीय उपकरण, औषधि, आलु लगायतका सामग्री रहेका छन्। यसैबीच काँकडभिट्टाबाट सबैभन्दा धेरै 23 करोड 62 लाख 58 हजार रुपियाँको कोदो निर्यात भएको छ। समीक्षा अवधिमा जडीबुटी, घरायसी सामग्री तथा पशु आहार पनि बंगलादेशमा निर्यात भएको छ। विदेशी व्यापार सन्तुलन कायम हुन नसकेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडले बिजुली निर्यातबाट त्यो परिपूर्ति गर्न सकिने सुझाव दिएको छ।
नवौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव चैत्र 28 गतेदेखि सुरु हुने भएको छ। बिहिबार महोत्सव आयोजक समितिले पत्रकार सम्मेलन गरी मेला चैत्र 28 गतेदेखि वैशाख 7 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। महोत्सव भक्तपुरको सल्लाघारी स्थित खुला चौरमा हुने आयोजकले जनाएको छ। महोत्सवमा दैनिक जीवनयापनमा प्रयोग हुने उपभोग्य सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू, भाँडाकुँडाका साथै विभिन्न प्रकारका लत्ता कपडा, जुत्ताहरू राखिने बताइएको छ। हस्तकलाका सामग्रीहरूका साथै औद्योगिक उत्पादनका प्रदर्शनी, अटोमोबाइल, आधुनिक कृषि औजारका सामग्रीहरू पनि बिक्रीका लागि राख्ने आयोजकले जानकारी दिएको छ। महोत्सवमा बिक्री गरिने सामग्रीहरूमा 20 देखि 50% सम्म छुटको व्यवस्था रहेको छ। उक्त औद्योगिक महोत्सवमा 150वटा स्टल रहने बताइएको छ। करिब 5 लाख बढीले महोत्सवको अवलोकन गर्ने आयोजकको विश्वास छ। महोत्सवमा 50 र 80 रुपैयाँको प्रवेश शुल्क रहनेछ। यद्यपि विद्यार्थी र ज्येष्ठ नागरिकलाई भने विशेष छुटको व्यवस्था रहेको आयोजकले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साताको अन्तिम कारोबारको दिन शेयर बजार 41.43 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2663मा कायम भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 20 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 22 करोडको कारोबार भयो। 227 कम्पनीको मूल्य बढ्दा 16को घट्यो। सबै सेक्टरका सूचक बढेका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 6%ले बढ्यो। बैंकिङ 0.90, विकास बैंक 1.10, फाइनान्स 1.30, होटल तथा पर्यटन 0.44, हाइड्रो पावर 1.09, लगानी 2.20, जीवन बीमा 1.71, उत्पादन 0.92, माइक्रो फाइनान्स 2.22, निर्जीवन बीमा 0.85, अन्य 1.74%ले बढे। गुराँस लघुवित्तको मूल्य 10%ले बढ्यो। सृजनशील लघुवित्तको 9.9, सपोर्ट माइक्रो फाइनान्सको 8.5, अभियान लघुवित्तको 7.6 तथा मानुषी लघुवित्तको 7.2%ले बढ्यो। सबैभन्दा धेरै मूल्य घट्नेमा एन्स्टन हाइड्रो पावर रह्यो, जसको मूल्य 1.5%ले घट्यो। धेरै कारोबार भएका कम्पनीमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, सीडीबी होल्डिङ्स तथा ग्रीन डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे।
नेपाली बजारमा बिहिबार सुनको भाव तोलामा 1300 रुपियाँले बढेको छ।
यो सँगै नेपाल सुनचाँदी व्यवसाय महासंघले बिहिबारका लागि छापावाल सुनको भाव प्रति तोला 1,74,800 रुपैयाँ कायम गरेको छ। अघिल्लो दिन सुन प्रति तोला 1,73,500 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार चाँदीको भाव प्रति तोला 30 रुपैयाँले बढेको हो। यो सँगै चाँदीको मूल्य प्रति तोला 2020 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1990 रुपैयाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर वृद्धि सम्बन्धी नयाँ घोषणा गर्नुभएको छ। ट्रम्पले अमेरिका भित्रिने कार र कारका पाटपूर्जामा 25% महसुल लगाउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले नयाँ कर योजना आउँदो अप्रेल 2 देखि लागू हुने बताउनु भएको छ। कारको पाटपूर्जामा लाग्ने शुल्क भने मे महिना वा त्यसपछि मात्र लागू हुनेछ। यो कदमबाट कार उद्योगमा सकारात्मक परिवर्तनसँगै हुने दावी गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकामा रोजगारी र लगानी पनि बढाउने बाचा गर्नुभएको छ।
What we're going to be doing is a 25% tariff on all cars that are not made in the United States. If they're made in the United States, there's absolutely no tariff. So I'll sign this, and we will see you again on April the 2nd. In terms of this, it's going to be another round, and it's about making America great again, making it strong and prosperous again. Thank you very much.
So, Mr. President, on tariffs, can I ask you about tariffs, Mr. President? On the car tariffs, how do you assure that a car coming into the country is fully built? Could an automaker in Germany say?
ट्रम्पको यो कदमले विश्वव्यापी व्यापार युद्ध सुरु हुने सम्भावना बढाएको विश्लेषण गरिएको छ। विज्ञहरूको अनुसार ट्रम्पको यो कदमले अमेरिकामा महत्वपूर्ण कार उत्पादनलाई अस्थायी रूपमा रोक्न सक्ने, मूल्य बढ्न सक्ने र सहयोगी राष्ट्रहरूसँगको सम्बन्धमा तनाव निम्त्याउन सक्नेछ। अमेरिकाले गएको वर्ष 240 बिलियन डलरको 80 लाख कार आयात गरेको तथ्याङ्क छ। अमेरिकामा कार पठाउनेमा मेक्सिको सबैभन्दा अगाडि छ। त्यसपछि दक्षिण कोरिया, जापान, क्यानाडा र जर्मनी छन्। ट्रम्पको यो नयाँ कदमले विश्वव्यापी कार व्यापार र त्यसको आपूर्ति श्रृङ्खलालाई असर गर्ने खतरा औल्याइएको छ।
अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस क्लबको अपराजित यात्रा भङ्ग गरेको छ। पीएम कप अन्तर्गत बिहिबार भएको लेग चरणको अन्तिम खेलमा आर्मीले पुलिसको 19औं खेलमा आएर अपराजित यात्रा भङ्ग गरेको हो। 4 विकेटको जितसँगै आर्मीले पनि पुलिससँग नै उपाधि भिडन्त पक्का गरेको छ। अघिल्लो संस्करणमा 10 र यस संस्करणमा लगातार 8 खेलमा जित हात पारेको नेपाल पुलिस क्लबले सन् 2022मा भएको पीएमको सेमिफाइनलमा आर्मीसँग 2 विकेटले हारे यता पहिलो पटक पराजित भएको हो। पुलिसले दिएको 149 रनको लक्ष्य आर्मीले 41 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। आर्मीको जितमा विवेक कुमार यादवले अभिजित 41, तीर्थराज दासले 25, भीम सार्कीले 23, सन्तोष कार्की 22 तथा कप्तान विनोद भण्डारीले अभिजित 13 रन जोडे। पुलिसका ललित नारायण राजवंशीले 4 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट लिए। त्यसअघि एक्स्ट्रा टेक ओभरमा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले आर्मी स्पिनरहरू चम्कदा 41.4 ओभरमा 148 रनमा समेटियो। पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले विस्फोटक 37 बलमा 3 चौका र 2 छक्कासँगै 50 रन जोडे। आरिफ शेखले 22, गुलसन झाले 17 तथा अर्जुन साउदले 13 रन बनाए। पुलिसको ब्याटिङ धराशाही बनाउन आर्मीका लागि 10 नै विकेट स्पिनरले दिए। विकेट लिँदै साहब आलमले पीएम कपको इतिहासमा 100 विकेट पूरा गरेका छन्। उनी अगाडि पुलिसका ललित नारायण राजवंशीले 100 विकेट पूरा गरिसकेका छन्। साहबले 47 इनिङमा 100 विकेट पूरा गरेका हुन्। नरेन साउदले 3 तथा भीम सार्की र कुशल मल्लले समान 1 विकेट लिए। शनिबार हुने पीएम कपको फाइनलमा पुलिस र आर्मी बीच नै प्रतिस्पर्धा हुनेछ। अर्को विभागीय टोली नेपाल एपीएफ क्लबले तेस्रो स्थान पक्का गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
लोकतन्त्रको बढी उपयोग गर्दा अलोकतान्त्रिक गतिविधि बढ्ने उदाहरण बन्दै नेपाल। एउटा कर्मचारीको विषयलाई लिएर संसद अवरुद्ध, प्रजातान्त्रिक पद्धति विरुद्ध काम।
शीर्ष तीन नेताहरूले एउटै मञ्चबाट फेरि गरे संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने उद्घोष। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने आपसमा विवाद नरहेको कुरा नै रटान।
परिश्रम र जमिनप्रतिको सम्मानले स्थापित समृद्ध परम्परा कृषि अहिले संकटमा। विषादीले गर्दा नेपालीको जीवनशैली, पहिचान र प्रकृतिसँगको सम्बन्धको आधार भङ्ग हुँदै।
भद्रगोल सार्वजनिक यातायात र कष्टकर यात्राको बाध्यता राजधानी काठमाडौँ उपत्यकाको पहिचान बन्दै। सङ्घीय र स्थानीय सरकार नागरिकप्रति सधैँ गैर जिम्मेवार।
चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 5.1% आर्थिक वृद्धि हासिल भएको अनुमान। यातायात, निर्माण, कृषि, विद्युत उत्पादन तथा वितरणमा वृद्धि प्रमुख कारक।
अमेरिकाले आयात हुने कार र कारका पार्ट पूर्जामा 25% महसुल लगाउने। कर वृद्धि सम्बन्धी नयाँ व्यवस्था अप्रेल 2 देखि लागू हुने राष्ट्रपति ट्रम्पको घोषणा।
र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस क्लबको अपराजित यात्राको 19औं खेल भङ्ग। आर्मी क्लबसँग 4 विकेटले पराजित। उपाधि भिडन्त पनि आर्मी र पुलिस बीच नै हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।